केही हुन्न, केही हुन्न। ए
के त अब 4-5 घन्टामा यहाँ आइपुगिहाल्यो। यो जतिको आरामले हिँड्ने भनेको ठिक। खाजा, पानी, ज्याकेट, जुत्ता लाँदा आउनु सिलिचुङ पुगिन्छ। म त
हजुर, यो चखे आएको एक्लै छु म त।
कसो साथी?
अब तलतिर भेट्यो भने अरू बुढो मान्छेलाई नि।
होइन, चेलीबेटीहरू त्यो सब
मेयर साहब राम्रो गरेर आउनु होला।
ल ल ल,
म चाहिँ एक्लै हुने भएर अनि फर्किहालेँ, एक्लै आएको थिएँ।
ओके। एक्लै?
हजुर, उता
ल है हजुरहरू राम्रै।
हस्, मजाले सेवा गरेर आउनु होला।
पाखाभरि अझ माथि माथिको गरिएन, यता धेरै हाम्रो हर्क साम्पाङ मेयर साहब।
हिजो 3 बजीदेखि हिँडेको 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 हिँडेको, अब चाहिँ धेरै हिँडिँदैन। खुट्टै बिग्रिसक्यो साथीहरूको धेरै हिँडेर, दुई भाइको, मेरो पनि झन् झन् बिग्रिनु आँटिसक्यो। अझै रिल्याक्समा जानुपर्ने हुन्छ, फेरि बिजोग भइन्छ र यस्तो छ। ल, बिस्तारै बिस्तारै, चस्मा नलाउन नत्र, चस्मा नलगाउनु, कालो देखेर फेरि बिजोग भइरहेको छु, खुट्टा दुखेर। यात्रा एकदम। अब यो धराने टोली भोलि मात्र हिँड्ने होला, धराने टोली।
तल पुग्यो भने चाहिँ पार पाइयो त।
दिदीबहिनीहरू बिस्तारै आउनु हुँदैछ। म चाहिँ कस्तो छ भने भिडियो चाहिँ दिएको दिएकै छु, मेमोरी पनि हुन्छ यो बाटोहरू भनेर। तर त्यसको लागि के हुन्छ भने सेफ्टी चाहिँ हुनु पर्यो, लड्नु भएन। त्यही अनुसार हिँड्दैछु म। ल, ऊ झऱ्यो हौ त्यो दाइ। ओ यो रुमाल। कहाँबाट आउनुभएको अरे तपाईँ?
हामी भोजपुर
ए कुन बाटो जाने, कहाँ पुग्ने प्लान?
आज हामी रायोधाप पुग्छौँ कि भनेर चाहिँ उ गरेको, प्लान गरेको।
टोली पछाडि छ कि अगाडि?
पछाडि छ, माथि छ।
ए तपाईँ चाहिँ तलसम्म हिँड्नुभएको?
हजुर। अनि तपाईँहरू चाहिँ कहाँ कुन ठाउँदेखि आउनुभएको?
ए म दिक्तेलबाट हो। अनि
भोटाङको पनि एकजना हुनुहुन्छ साथी।
दुई चार भाइ इलामको, म पनि उतै जाने हो आज। रावधापसम्म पुगिन्छ?
यहाँसम्म चाहिँ पुग्छौँ कि भनेर आँटेको चाहिँ छु।
ऊहरू पनि छ, छोरीहरू पनि छ होइन?
हजुर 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 हजुर।
दिदी बहिनी अनि बुढो बा त होइन नि?
एकजना हो, टर्च दिने बा पनि हो नि, तपाईँले टर्च दिएको।
ए तपाईँकै टोली हो?
हजुर हजुर।
रावधाप। ल म पनि खासै हिँड्नु सक्दिनँ होला, अब त्यता त्यतै कता बस्दै जानु पर्ला।
निकासा भन्ने पनि पुग्नु पऱ्यो त्यहाँ।
निकास
निकासा भनेको ऊ त्यहाँ गइरहेको, ऊ त गइरहेको।
अँ त्यहाँमा पुगेर भोलि मयुङ कति घन्टामा पुगिन्छ नि त्यहाँबाट?
हजुर। त्यहाँबाट म यो हिँडाइ अनुसार हुन्छ, अलिक टाइम चाहिँ लाग्छ नि, अलिक हिँड्यो भने छिटै पुगिन्छ।
त्योभन्दा माथि हामी त
कहाँदेखि हिँड्नुभएको?
मदेखि।
लु बिस्तारो है त दाइहरू, म चाहिँ अलिक हिँड्दै गर्नु पऱ्यो।
हुन्छ हुन्छ।
तल गएर पर्खिने,
हजुर।
आम्मा, मेरो पनि घुँडा सन्चो भए त म कुद्थेँ नि त्यसरी। छैन अब।
बिस्तारै गर्नु, जोगाउनु गर्नु
आइए बाटो बनाएको छ धन्न पुग्यो त होइन।
हो। हिँडाइ चाहिँ कस्तो थियो त हाम्रो? राम्रो
त्यो कुद्नु नि
सन्चो हिँड्नु सक्नेको लागि चाहिँ एकदम रमाइलो ठाउँ यो सिलिचुङ चढ्नुको लागि। अब हिँड्नु सकेन भने त कामै छैन, खुट्टाहरू ठिक हुनु पऱ्यो। जोस यहाँ आउँदाखेरि चाहिँ एक महिना जति चाहिँ ट्रेनिङ गर्ने, बिहान बेलुका मर्निङ वाक, इभिनिङ वाक, अनि एकदम फिट भएर आयो भने चाहिँ ठिक हुन्छ, नत्र भने चाहिँ सहर बस्ने त कालै हुन्छ, गाउँघर बस्नेहरू चाहिँ अब जस दुःख सुख चढिन्छ। यस्तो छ है ल मित्रहरू। माथिबाट झर्ने बिस्तारै।
घिस्रिँदै आउँदैछ, घिस्रिँदै आउँदैछ। सुत्दै हिँड नि त, कि तल गएर सुत्ने?
बस्नु होला।
बिस्तारै झर्ने हो। मेरो पनि हालिदिनु ल, म पनि हालिदिन्छु। हाल हाल।
अब चाहिँ झऱ्यो होला।
आगाएँ म हौ।
आइसक्यो नि। सास फेर्दै जानु पर्यो। हुन्छ, मेरो सास परेर ढुकढुक भइसक्यो।
खुट्टा काम्नु खोज्दो रहेछ।
हजुर,
आम्मामा, अघि अँधेरोमा पो।
खतरा छ नि यहाँ त तपाईँको
राम यो हेर त।
चटानै चटान छ नि त। चार पाउले घिसिटिँदै अघि हामी आएको यो बाटो।
छोरी चेली त त्यस्तो रेडी भनिसक्नुभयो, हामी किन डराउने?
उमाङ दाजु कता कुन बेला पुग्यो नि?
ए दाजु हामीलाई छोडेर नजानु न, भ्लगमा हामीलाई पनि राख्नु।
अलिअलि काँडा पलाएर हो नि, भित्ता चाहिँ सिक्राएको नभए
अनि यसले नि कस्तो सेप भएको त नि।
यो चाहिँ अलिक
पहिरो गएको जस्तो
यो अलिक दह्रो बनाउनु नसक्ने नबनाएको कि
हजुर, यो त बनाउनै सक्दैन यो
त्यसको त भरोसै नगर्नु होला।
बारको चाहिँ भरोस नमान्ने है। भित्ताभित्तै यो ठाउँ चाहिँ हो कि मलाई अलिक डर लाग्ने भनेको।
भरे राति यही ढुक्क हुँदो रहेछ।
राति पनि थाहा हुनेलाई त मुटु चिउची नै हुन्छ हुन्छ।
दाजु आउनु न।
केही हुन्न,
यसो घाम न। अनि के बोल्छु?
केही हुन्न, केही हुन्न।
यता चाहिँ यो कुन चाहिँ हो कि सबैभन्दा धरक चाहिँ यस्तो छ नि। यो कुन चाहिँ यो चाहिँ मान्नै पर्छ। यहाँ काँडावाला चाहिँ झन्डै दुईजना हामी पछि परिएर
यस्तो डेन्जर छ क्या। ए
त्यसमा कति
आउँदैछु म पनि। थम्बनेलमै आउने भयो नि त।
आउने भयो नि।
ल ठिक छ,
अब फेरि अलिकति अगाडि
दाजु तपाईँ चाहिँ त्यसै नहिँड्नु न हो।
म पनि खिचिदिन्छु तपाईँहरूको म पनि खिचिदिन्छु ल।
हजुर। तपाईँ चाहिँ नजानु दाजु।
यस्तो डेन्जर डेन्जर बाटो छ कि, दुईतिर भिड छ यहाँ चाहिँ। स्याबास! यता पनि भिड, यता पनि भिड, बिचमा यस्तो छ। एकदम बिस्तारै हिँड्नुपर्छ। स्यामुना
हामी यस्तो बहादुर छौँ, सिरुपाते लिएर आएको छौँ। ए काट्नु है फेरि तपाईँको फेरि होला
स्याबास,
गोर्खेनी हो नि त, गोर्खेनीहरू कडा हुन्छ नि त।
भन्छ प्यान्ट होला।
बाटो चाहिँ हेर्नु होला,
बाटो हेरेर त लड्यो भने त कहाँ जाने।
चखेवादेखि बोकेको ढुङ्गाहरू यस्तो यहाँ नराखौँ न हौ। लरी परी
नकुद्नु है,
बिस्तारो आउनु,
केही हुन्न, आउनु न बिस्तारै।
छेउकी भित्र आउनु यो अनि
बिच बिच
बिच बिच त्यो बार नछुँदा पनि हुन्छ त्यो।
ढुङ्गा ढुङ्गा पक्रिँदै आउनु।
मुना चाहिँ आइहाल्नु त।
डर हुन्छ कि भन्नु नि।
यस्तो डेन्जर छ बाटो, तर टक्रा हुनुहुन्छ दिदीबहिनीहरू। यस्तो उकालो त माथि पुगिसक्नुभयो भने बिस्तारै झरिहाल्नुहुन्छ
अनि हामी कुन बहादुर छौँ।
एकदम।
बस्यो फेरि यहाँनिर अघि पनि हामी पनि यहीँ बसेको नि त।
म अलिकति अगाडि जान्छु ल। ए म
गाह्रो छ है, गाह्रो छ। टक्कर लगाउनु अलिक उता बस्नुपर्छ।
हुँदैन रहेछ म सक्दिनँ।
आज
आउनु नै।
पुरै भिडियो युट्युबमा तपाईँहरूको मात्र ल।
ल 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 ल।
खुट्टा काम छ घरिघरि त।
अबे साथी अकेलामा नाच्छ यहाँ पो गइरहेको त।
बाटो हेर्नुहोस् है त, हजुर
तपाईँको पनि बेग्लै हो भ्लग?
हजुर, मेरो नेपाली अर्ग्यानिक बोय इङ्ग्लिसमा भर्खर भर्खर बनाउँदैछु।
के छ तपाईँको बेग? ए, नेपाली अर्ग्यानिक
ल म भरे तपाईँहरूलाई
नेपाली अर्ग्यानिक पहिरो।
होइन, प्राइभेट नम्बर लागेपछि सरम लाग्छ नि त। के त अब 4-5 घन्टामा यहाँ आइपुगिहाल्यो, यो जतिको आरामले हिँड्ने भनेको त के होला र।
पुग्छ। ल
गाह्रो चाहिँ गाह्रै छ होइन, तर गाह्रो छ भनेर हार चाहिँ मान्नु हुँदैन। लट्ठी, खाजा, पानी, ज्याकेट, जुत्ता लाएर आउनु, सिलिचुङ पुगिन्छ। म त पुग्न लागेँ।
पुगिन्छ। त्यो जुत्ता चाहिँ चिप्लिन्छ र अलिक भएन कि?
ग्रिपसँग चाहिन्छ यस्तो ग्रिप।
चिप्लिँदैन।
चिप्लिँदैन?
हजुर, यो एकदम ग्रिप हाल्यो।
चिप्लिँदैन। ल मजाले पुगेर आउनु होला।
हुन्छ,
हुन्छ, बिस्तारै पुगेर आउँछ हामी।
बाई।
आम्मामा दृश्य यस्तो छ।
एकचोटि भोइस चाहिँ त्यस्तै सुने, त्यही भएर त मैले आइपुग्नु भयो भनेको त होइन पो रहेछ।
आइया आमामा डर लाग्यो माथि आउनु त। हो खुट्टा काम थालिसक्यो। अबुई आकुइ कुइ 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 खुट्टा काम थाल्यो। उमा बहिनी चाहिँ के गर्नु थाल्यो, इन्टरभ्यू दिनु थाल्यो कि के?
जुमिङ हानेर निकालिदिनु न।
कतिखेर पुग्ने अब यस्तो पाराले?
पशु भन्छ, मान्छे जतिको पशु जिन्दगीमा केही हुँदैन।
त्यहाँबाट हेर्नु न नाना, यहाँ जस्तो देखिने त्यहाँ आयो फेरि परासहरू।
टाइम लाग्छ अझै तपाईँहरूलाई?
एक घन्टा लाग्छ भने हामीलाई चाहिँ
लाग्छ होला, यस्तै हो उकालै।
ठिक छ, जे चिज टाइम पुग्छ नै।
तपाईँहरू धरानबाट?
हजुर।
अनि मेयरहरू चाहिँ कता?
हजुर, मेयर उहीँ हुनुहुन्थ्यो, छोडिआएको हामी त।
मेयरहरू ए तर भेटाइहाल्नुहुन्छ होला, हिँड्नुहुन्छ होला अलिक।
मेयरहरू आउनुहुन्थ्यो, त्यही भएर हामी डर मानेको थिएन, बिस्तारो आउनु।
अँ बिस्तारै जानु, हावा चल्छ होला कि दिउँसो चाहिँ बा?
अब चल्यो भने पनि मान्नु पर्यो, अब ढिलो आफ्नै गलत भएपछि त मान्नु पर्यो।
हजुर हजुर। ढुङ्गै ढुङ्गाको बाटो। यहाँ चाहिँ अब खुट्टा एकदमसँगले बिस्तारै हिँड्ने, पल्टिन्छ र मड्किन्छ, ठोकिन्छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। ल, साल्पा सिलिचुङ चढ्ने सपना पनि पुरा भयो, धेरै खुसी आनन्द। हिजो 17-18 घन्टा हिँडेको, आज 2.5 घन्टामा निस्कियो होला यो उकालो। माथि गएपछि एकदम रिफ्रेस, माइन्ड ब्लोइङ, इङ्ग्लिस पनि दामी भयो। ल, अहिले चाहिँ फर्किँदैछु म। अनि जुन चार भाइ साथीभाइ चाहिँ अलिक अशक्त नै भएर बिस्तारै झर्दैछन्। फेरि साथीहरू चाहिँ नसकेर डाइरेक्ट भोजपुरतिर गाडीमा झरेर चाहिँ फेरि बाइक लिनु सक्यो भने जस्तो कुरा गर्दै थियो। त्यो हो भने अब म एक्लै हुन्छु, उता जाने साथी हुँदैन, रात पर्छ। त्यही भएर म चाहिँ अब झरेर तल खानासाना खाएर बाटो लाग्नुपर्ने हुन्छ। बाटो
कहाँबाट हल्ला गर्छ भनेर त्यहाँ माथि कसेर पो हल्ला गर्दैछ।
दाजु तपाईँ त उमा जानु हो, केमा भन्छ होइन हौ, लु केमा भने नि।
डराउने मान्छे चाहिँ यता आउने हो नि त, भिर कुद्ने भन्दा।
बाटो यस्तो छ है, टक्क टक्क।
बाँदर जस्तै उफ्रिनु पर्ने रहेछ हौ बाटो त।
ए झरी पुगिहाल्नु
म अरू त छ नि माथि नै केटाहरू त सकेन।
हो हजुर,
त घिस्रिँदै आउँदैछ बाटो बाटो। हुन्छ हुन्छ, यस्तो छ बाटो। भयो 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 के छैन।
लड्दैन हौ।
हेत्तेरिका।
कहाँ लुकी जानुभएको नि? हौ दाजु, हामीलाई नि आदिवासी नगर्नु।
ल म त हिँडे डर लाग्। बाँदर दाजु रहेछ। ल
त्यो ग्रुपले रात पार्ने भयो सिलिचुङबाट फेक झर्दै।
ल यो दाजुलाई म हेरिनँ, म हिँडेँ सुइक्की सुई। अब चाहिँ डर लाग्यो मलाई, हेऱ्यो भने त झन् डर लाग्दो रहेछ।
यता कि त्यता हो बाटो?
बाटो चाहिँ यस्तो छ, कस्तो बाटो यार। हेत्तेरिका। बाटो बाफ्रे बाफ, यस्तो बाटो छ। म पनि अलिअलि त बाँदरै हो र पनि खुट्टा चाहिँ काम्दैछ अलिअलि घरिघरि मात्र। म पनि यतिको बाटो त पचाउने नै हो, तर धेरै हिँडेर पनि होला गलेर एकदम गाह्रो गाह्रो भइरहेछ। र पनि म एकदम कादन हिँडिरहेको छु। यस्तो छ ल।
बिसाउँदै जानुहोस्, बिसाउँदै। माथि नै छ कि। अनि हामी चाहिँ बिहानै राति नै गएको थियौँ, अनि राति जाँदा भिड खासै देखेको थिएन।
सधैँ म त भिडहरू छ।
अनि मेलो पनि सरेको थियो। दिउँसो चाहिँ अलिक गाह्रै हुने रहेछ। बिसाउँदै सास फेर्दै जानुहोस्। यो चाहिँ
तपाईँहरू जस्तो अब कहिले फर्केर यहाँ आइपुग्ने नि फेरि जानु
बिस्तारै
आफै पनि जान्छु नि।
बिस्तारै जानु न। त्यो टोपी छोडी गएको थियो अघि नै, अनि त्यहाँ कसैको भने लान्छ भनेर। बाटो चाहिँ एकदम बढिया छ, खतरनाक। यसमा चाहिँ अनि आरामले हिँड्ने हो, बानी नहुनेहरूको लागि त झन् बामे सर्दै सर्दै गाह्रो हुन्छ नत्र। हिँडाइ चाहिँ अब खत्रै हुनेछ आज पनि मेरो। आज मर्निङ पुग्नु गाह्रो छ, यसमा बास बसेर अनि भोलि चाहिँ घर पुग्ने हिसाबले हिँड्नुपर्ने हुन्छ। अब हेरौँ कहाँ पुगिन्छ। खास चाहिँ आज रेस्ट गर्नु नपाएर अलिकति शरीर निकै हिजो हिँडेको 16-17 घन्टा अनि राति सुत्नु नपाएर अलिकति समस्या हुनसक्छ, नत्र त खत्रै हिँडिन्थ्यो। कति सकिन्छ त्यति हिँड्ने हो। ल बाटो यस्तो छ है। ल
हाम्रो के छ सिस्टमतिर प्रब्लम छ, केही सिस्टम छैन, केही छ विकास भन्ने छ त, केही नै छैन, केही नै छैन। यो हेर्दा यसो देखाउँदा
बल गर्नु दाजु। हजुर कन्ट्याक्टै भएन हाम्रो, त्यही त हिजो कन्ट्याक्टै भएन। म फेरि एक्लै हुने भएर म अब फर्किहाल्नु पर्ने भयो, कि म जङ्गल
कहाँ बस्छस्?
ती।
लौरो चाहिँ मलाई दिए
हस् हिजो कहाँ 17 घन्टा जति हिँड्नै पऱ्यो नि, 17 घन्टा जति म।
आसे
हजुर के त्यो झोलामा उहरू गरौँ त नल्याउनु भएको हुन्थ्यो नि,
ज्याकेट थियो कि
दिउँसो त पर्दैन थियो नि, तपाईँ राखिदियो।
मकै र ज्याकेट थियो कि मकै छ कि,
हजुर छ मसँग।
अनि पानी लैजा है एक बोतल, हाम्रो पनि अलिकति दे, पर लग्दै है कृपाल दाजुलाई।
हुन्छ हजुर कहाँ यो साल्पा पोखरीबाट?
साल्पाको पानी माथि त ढुङ्गा बोकेको होला होइन,
हजुर
माटो ढुङ्गा।
बोकिनँ म, तपाईँहरू लिएर आउनुहुन्छ होला नि त उता।
ल
लाग्छ निकै नै बिस्तारै जानु।
कति घन्टा लाग्यो तिमीहरूलाई
बिहान त सुइकी सुई गएको 2 घन्टा अलिक बेसी लागेको थियो, 3:30 4को।
बिहान चाहिँ?
हजुर दिउँसो त सकिँदैन होला
अब यहाँदेखि उता माथि पुग्नु त 2 घन्टाभन्दा धेर छ नि बाटो, टाढो छ त नि।
छ नि। बिहान त छिटो हिँड्यो क्या त्यो सनराइज हेर्नु भनेर।
ए
फेरि मसँग आएको केटाहरू खुट्टा फ्र्याक्चर भएर लिगामेन्ट के के भन्दै थियो,
अँ
अनि यतैबाट गाडीमा जाने जस्तो कुरा गर्यो
कहाँबाट आएको थियो?
उता चखेवाबाट।
अँ
म फेरि एक्लै हुन्छु क्या अब।
ए हो,
हजुर अनि म हिँडिहाल्छु अब।
बाइक त धुर्दीमा छ नि त।
हजुर हस् दाजु ल
ल जाए ल भाइ, जानुहोस्, म स्याहाँ भएर बस्छु।
बिसाउँदै जानु न। पानी त थोरै लान्छु म, बोक्नु सक्दिनँ। दाइहरू अब धरानबाट जानुहुने, मेरो बाटो अर्कै, त्यही भएर म चाहिँ अब सुक्यासु हिँड्नुपर्ने हुन्छ। एक्लै हुन्छु होला सायद। एक दुई टोली चाहिँ पछाडि छन्, तर उहाँहरू अलिक ढिलो हिँड्ने, अनि त्यो हिँडाइमा म फेरि मेरो टार्गेटमा पुग्दिनँ। नपुगेपछि के हुन्छ भन्दाखेरि भनेको समयमा पुग्दैन। अब त्यो ठाउँ ठाउँमा छैन पनि बस्ने ठाउँ त भएको कारणले एकदम गाह्रै जानुपर्ने हुन्छ। ल ल मेयर साहबको टोलीहरू चाहिँ आउनुहुँदैछ तलबाट उकालो गुटुङ टुङटुङ लाएर। अब यहाँबाट साल्पाको चाहिँ माटो ढुङ्गा पानी लगेर सिलिचुङको धरानको सुम्निमा पारवान उद्घाटन गर्ने भन्नुभएको छ, त्यही भएर पनि आउनुभएको थुप्रै हुनुहुन्छ। ल बिसाउँदै बिसाउँदै जानुहोस्, निकै माथि नै छ, माथि नै छ, बिसाउँदै रेस्ट गर्दै जानु।
झन् हावा चल्न लाग्यो, उहाँलाई त गाह्रो हुन्छ, कसरी पार्नुहुन्छ?
लट्ठी भए त अलिक सजिलो हुन्थ्यो नि।
म जति सोखिन उकालो हिँड्ने अरू कोही हेरेर ब्याग सुत्नु नबस्नु, ब्याग सुत्नु केही छैन भरे हो सक्दैन हावा धेरै झन्।
दिउँसो त
अब यहाँ आज धेरै जस्तो मान्छे फर्केर भने फेरि हिँडिसकेपछि नफर्किनु भन्छ, कुरा गर्नै पर्छ भन्छ।
हावाले।
अलिकति दुई बहिनी खै हामीले छोडेको बहिनीहरू माथि भेट्यौँ के हो? ए हो, झऱ्यो होइन पुगेर?
हामी होइन, भर्खर जाँदै भने हामी पुगेर झर्नु।
ए
ल धरानको टोली बल गरौँ है।
ए थुप्रो रहेछ तलैबाट।
बेलुका झरी पुग्ने होला। माथि आउनु बरु त्यो दिदीबहिनी हिँड्नु हुँदो रहेछ हौ भन।
के त भयो?
अँ कति छिटो झर्नु भएन।
टुई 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 हौ।
हामी पनि सर्लक्कै त्यहाँ धाम गएर ल फर्किनु ल। त्यताबाट यहाँबाट छिरौँ अनि माबुबाट यस्तो झरौँ ल। ए उता दाइथानबाट त्यहाँको त्यो कुन हेरौँ लक्ष्मण पार्क कुन हेरेर
कहाँ हो? ए त्यताबाट अनि तल नझर्नु हुने?
तल बजार झर्ने, तलबाट झर्छ।
ए ए
हाम्रो गाडीमा छ
उता त्यो थुप्रेको गाडीमा
ए
त्यो गाडी सबै
तपाईँहरूको हाम्रो
अनि तपाईँहरूको घर चाहिँ कहाँ अरे?
त्यहाँ ए ऊ डाँडा तल उयो कुहिरो अलिक आएको छैन, उता पारिपट्टि तल्लो देखिन्छ नि त्यहाँ।
त यो डाँडा उतापट्टि
डाँडै डाँडा हजुर। बिसाउँदै बिसाउँदै जानुहोस्।
हाम्रो जानुपर्ने एक्ज्याक्ट कुन डाँडा हो? यहाँबाट देखिन्छ?
यहाँबाट देखिँदैन क्या, त्यो पनि काट्नै पर्छ। निकै छ बिसाउँदै।
ए यहाँबाट छिर्नुपर्ने रहेछ, यताबाट सर्टै उता।
हजुर यो त्यो सट्टै त्यो गहिराबाट
हजुर यात्रा सुरु छ सर। अब अलिक
ल बिस्तारै आनन्दले गएर आउँदा हुन्छ, तर आपत छैन हो। अब यो के भयो भने सहर बसेको मान्छे अलिक गाह्रै हुन्छ यो उकालो चढ्नु चाहिँ। मलाई पनि एकदम गाह्रो, धेरै गाह्रो भयो यत्रो एक्सर्साइज काम गर्ने मान्छेलाई। तर बिसाउँदै बिसाउँदै टाइम चाहिँ लाग्ने हुन्छ। यस्तो छ ल धरानको टोली।
सर फर्किसक्नु भएछ, हामी त बामे सर्दैछौँ।
हजुर यसरी नै जाने हो, सकिँदैन बिसाउँदै बिसाउँदै पुगिन्जेल उकालो छ।
कसरी हो फर्किने?
अनि फेरि अप्ठ्यारो अप्ठ्यारो पनि छ अलिअलि, बिस्तारै जानु न। ल राजेश दाइ पनि बिसाउँदै जानु, बिसाउँदै यस्तै हो पुगिन्जेल।
पुगिन्जेल नै यतिकै छ,
हजुर अझै अप्ठ्यारो पनि छ, अब बिस्तारै बिसाउँदै जानु।
अझै पनि अप्ठ्यारो योभन्दा नि।
हजुर बिसाउँदै जानु छ नि अलिअलि।
यस्तो भिड पनि छ।
तिमी कहाँ गएको?
म सिलिचुङ पुगेर आएको होइन, फर्किने एक्लै भयो कि म उताबाट। अनि जाडो त बिहान थियो, अहिले त खासै छैन, हावा चाहिँ चल्छ अरे दिउँसो।
तिमी कहिले आएको घर?
म गाउँमै छु त।
गाउँमै।
हजुर अनि हिजो मयाङबाट अनि राता राता आएर अनि यही टिममा जानु भनेको, फेरि म एक्लै हुने भयो घर जाँदा। अनि
अब तिमी
भाइ हामी आधी घन्टा पुग्छौँ होला।
अब यतै जाने?
हजुर यो चखे आएको एक्लै छु म त, अब तलतिर भेट्यो भने।
कसो साथी?
भाइहरू त पुरा आइहाल्नु।
हजुर
ओ बाइक चाहिँ कहाँसम्म ल्यायो?
भाइहरू हिँडेपछि हामी कुदेको।
धोत्रे।
धोत्रेसम्म?
हजुर
धोत्रे डाँडा त्यहाँ
हजुर
धोत्रे भनेको कुन धोत्रे?
पल्लो पल्लो
पल्लो
हजुर
सर पानी छानिदिनु न हौ।
खोटाङ र उता धोत्रेको सिमाना।
ए थोरै पल्लो हुन्छ। पानी त बोक्नु पर्थ्यो नि।
यो दुई पठाउनु न ल।
हस् हस्, पानी त बोकेको छैन कसैले।
Thank you.
त्यहाँबाट आउनुभएको तपाईँ?
हजुर हजुर म दिक्तेलबाट आएको, त्यहाँ राखेर आएको हिजो
त्यहाँबाट आउनुभएको?
एक्लै आएको?
एक्लै आएको उताबाट। अनि तिन चार भाइलाई भेटेँ उमा मयाङमा हिजो 17 घन्टा हिँड्यो नि, त्यही उमा बसेको।
अनि यहाँ कहाँ कहाँ बस्यो त? त्यहीँ?
हजुर तल।
हामी पनि त्यहीँ बसेको।
हजुर अन्त मेरो टिमसँग बस्नु भने फेरि सनराइज हेर्नु जानु पऱ्यो भनेर बिहानै हिँड्यो। अनि फेरि फर्किन एक्लै हुने भयो क्या म।
ए ल ल है त, ल ल।
ल बिस्तारै। हजुर भारी चाहिँ अनि के साह्रो बुढो मान्छेलाई अनि
होइन चेलीबेटीहरूको सब सबैले।
ज्याकेट त पर्दैन पनि थियो होला माथि त। बिहान चाहिँ पऱ्यो, अहिले त हावा चल्छ अरे बेसरी। ल मेयर साहब राम्रो गरेर आउनु होला।
ल ल ल,
म चाहिँ एक्लै हुने भएर अनि फर्किहालेँ, एक्लै आएको थिएँ।
ओके। एक्लै?
हजुर उता दिक्तेलबाट। हजुर ल ल हजुर बिसाउँदै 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 निकै छ।
ए 2 घन्टा।
हजुर सनराइज हेर्नु गएको बिहानै हामी चाहिँ। अनि हजुर
तपाईँहरू पुगेर आएको बिहान केबल कार।
चाहिँ नसोधौँ अब तपाईँलाई होइन,
हजुर
तपाईँले सनराइज हेरिहाल्नुभयो, हामी नि अब हेरेको भन्नु पर्यो।
हजुर
हामीलाई 2 घन्टा चाहिँ कन्फर्म भयो होइन,
जोस् हजुर, बिसाउँदै अलिक सास फेर्दै पुगेर आउनुहुन्छ। पुगिन्जेल हो उठै ठाडो चाहिँ।
पुगिन्जेल नै ठाडो।
हजुर, इन्जोय गर्दै जानु न बिस्तारै गफ गर्दै। बिस्तारै जानु। हजुर, सास फेर्दै जानु, सास फेर्दै बिस्तारै। धेरै छ अझै।
उकालो चाहिँ नहेर्नु पर्ने रहेछ है, खुट्टा अड्किँदो रहेछ।
हजुर,
तलै हेरेर हिँड्नुपर्छ।
हामी
ल thank you बहिनी, बहिनीलाई
हो त दाइ, खुसी लाग्यो।
बहिनी तिमी आज यो वेट गर्छ गर्दैन?
आशीर्वाद छ है।
गर्छु त दाइ, यहाँ यो मलाई उ गर्नुहुने एकदम दाइ।
बस्ने भरे फोटो खिच्ने। ओके ल, यस ओके ल ल तपाईँहरू गएर
लु मजाले गरेर आउनु होला।
ए दाइ जाउँ न।
आउनुभयो, हाम्रो कति टाइम लाग्छ भनेर सोध्दैछु दुईजनासँग।
हामी त सँगै माथि टुपीतिर थियौँ होला छ।
हुन्छ। अँ ल, टोली जाँदैछन् टुङटुङ। ए तपाईँ त रनर हो कि के हो? के हो नाम तपाईँको?
हजुर के भन्नु?
नाम?
मेरो निर्मला दाइ।
ए ए निर्मला राई।
खुसी लाग्छ दाइहरूले देखेको थिएँ तिमीलाई चिन्छु भन्दा चाहिँ कस्तो खुसी लाग्छ कि।
त्यही त, मैले पनि कता कता देखेँ जस्तो लागेर नि।
हजुर हाम्रै टिमको तपाईँहरू बिस्तारै जानु न।
होइन, बिस्तारै जानु न।
माथि पुगेर
अनि हामीलाई पनि भन्नु पर्दैन राति।
दिदी अनि के भन्छ अरे, कहाँनिर सुत्यौँ कहाँ सुत्यौँ
राति हिँड्यो भने चाहिँ यो बाटो काटेको थाहा हुँदैन कि।
फर्किनु भएन तपाईँहरू? हजुर चिनोमा वल्लो घरमाको मान्छेहरूसँग सुतेँ एक्लै।
रहेछ। हजुर,
कति बजे उठ्नु उठेर जानु? म त 1 बजे उठेको थिएँ र घडी हेरिनँ कि कुन चाहिँ भाइले पनि तपाईँ 5 बजी उठ्नु भएको थियो भन्नु।
लु बिस्तारै सास फेर्दै जानु होला।
आउनु न ए केही तपाईँहरूलाई के कसैलाई केही भएको छैन, तपाईँ झन् आउँदा झन् सजिलो छ।
हजुर,
कहिले पुग्नु चाहिँ सँगै झरेको दाइहरू कहाँ पुग्नुभयो होला। म चाहिँ आज पम्की त अलिअलि नै यहाँ ओह्रालोबाट जानुभन्दा धेरै ओह्रालो आउनु लाग्यो।
बिस्तारै सास फेर्दै जानु,
हामी चाहिँ कति घन्टा पुग्नु भयो?
पुग्नुहुन्छ आज।
सुतेकै छैन अनि सुती अनि हिँडेको कि त्यतिको अँध्यारोमा एक्लै, यो जङ्गलमा एक्लै आएको।
हजुर सर नमस्कार।
होइन नमस्कार हो। अनि के हो यस्तो उही छ जस्तो छ, पुग्दै पुगिँदैन त हौ।
म खिचिदिन्छु।
होइन यो पुग्नु यो अलिक
पानी गर्नु न, म कहाँ छु
कति जति लाग्ला अब?
यहाँदेखि 3 घन्टा लाग्छ। र अलिकति भिडमा जो जसलाई डर लागेको छ अनि तराई भेगमा जो हुर्किनु भएको छ उहाँहरू नजाँदाखेरि हुन्छ। एकदमै तपाईँ चाहिँ रिस्क चाहिँ छ है हजुर।
ल भयो।
है
मैले सबैलाई नै भनिदिइसकेको छु।
ठिकै। 1 लाख क्यास दिनुपर्ने, ओपन डाउन प्लेन भएर। लु बधाई छ तपाईँ, पार पाउनु भएछ।
तपाईँहरूलाई अल the best.
बधाई छ, बधाई छ,
आइपुग्नुहुन्छ।
तर खास त्यस्तो केही फर्स्ट टाइम त होइन होला।
बधाई छ, पुगेर आउनु भएछ।
ए त्यस्तो केही छैन।
लु आइपुग्नु भयो।
राम्रो छ हजुर दाइ। अनि तपाईँ त झरिसक्नु भएको होइन?
ल है ल है ल है ल है ल है। हजुर
झरिसक्नु भएको होइन र? ए अनि म त उँभो हिँडेको जस्तो देखेर नि।
होइन, यहाँ साथीभाइसँग
पाखाभरि अझ माथि माथिको गरिएन, यता धेरै हाम्रो हर्क साम्पाङ मेयर साहब हुनुहुन्छ माथि बिचमा। कता हो कता अनि यस्तो हामी चाहिँ
ल है हजुरहरू राम्रै।
हस्, मजाले सेवा गरेर आउनु होला।
राम्रोसँग गएर आउनु है।
हस् हजुर, हजुरले मलाई पावर ब्याङ्क दिनुभयो है?
कसले?
हो कि नै?
तपाईँले पावर ब्याङ्क दिनुभएको र? निर्मला
मलाई
हिजो मैले मलाई हजुरले पावर ब्याङ्क दिनुभएको।
होइन।
खै उसै मिठो कलर रहेछ, माथिसम्म पो रहेछ त, साह्रै राम्रो फुल।
मैले त पोखरी पनि हरियो देखेको, राति त म केही देखेको थिएन।
साल्पा पोखरी। ल यो साल्पा पोखरी चाहिँ हेरेर चाहिँ दर्शन गरिवरी बाटो लाग्नुपर्ने हुन्छ। ल साल्पा पोखरी तल छैन है, सबै दर्शन साल्पा पोखरीलाई पनि गरियो। अनि हिजो सुम्निमा पारुवाङ राति अर्कै अर्कै रहेछ नि त, म त एउटै होला भनेको फाल्टो फाल्टो रहेछ, त्यो पनि गरियो। सिलिचुङको पनि दर्शन गरियो। अब भने म तल खाना नास्ता के के हुन्छ खाएर म चाहिँ बाटो लाग्नु पर्ने हुन्छ। अब साथीभाइ खासै आज उता जाने छैन, अब साथीभाइलाई पर्ख्यौँ भने कति पनि हिँडाइ हुँदैन, त्यही भएर एक्लै म कति हिँड्नु सक्ने त्यति हुइकिनु पर्ने हुन्छ। ल